नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरू समक्ष नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, ज्योतिषीय माध्यमबाट यहाँहरूको जीवनमा आइपरेका विभिन्न प्रकारका कठिनाइहरूलाई सहज, सरल र सटिक ढङ्गबाट समाधान दिने मेरो प्रयास कार्यक्रमको माध्यमबाट जारी छ। र दर्शकवृन्द, तपाईहरुका जीवनमा पनि यस्तै किसिमका असहजताहरू अथवा ग्रहको पीडाद्वारा, ग्रहको प्रभावद्वारा तपाईको कार्यक्षेत्रमा कुनै पनि क्षेत्रमा होस्, चाहे त्यो तपाईको शिक्षा क्षेत्रमा होस्, चाहे तपाईको रोजगारको क्षेत्रमा होस्, व्यावसायिक क्षेत्रमा होस्, वैदेशिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा तपाईको प्रेम प्रसङ्गमा होस्, कहीँ पनि आएका विविध प्रकारका कठिनाइहरू निश्चित रूपमा ग्रहकै प्रभावद्वारा घटित हुन्छन् र भोग्नुपर्ने हुन्छ। त्यस्ता प्रकारका तपाईहरुका समस्याहरू छन् भने सटिक र सरल ढङ्गबाट तपाईको चार्टको अध्ययन गरी सहज समाधानका उपायहरू हामीले दिने गरेका छौँ र तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुका यस्तै समस्याहरू छन् र हामीसँग सम्पर्क गरेर ती समस्याहरूको समाधान खोज्दै हुनुहुन्छ भने हाम्रा सम्पर्क नम्बरहरू रहेका छन्, नोट गर्नुहोला। 98 450 84 279 जो हाम्रो प्लेटमा दिइराखिएको छ र 98 490 13 780, 98 490 13 780 यी नम्बरहरूमा तपाईहरुले सम्पर्क गरेर हाम्रो अपोइन्टमेन्टहरू सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, हाम्रो कार्यालय सम्पर्क कार्यालय बस पार्क, नयाँ बस पार्कमा बुद्ध महलमा रहेको छ। त्यहाँ आएर पनि यहाँहरूले प्रत्यक्ष रूपमा हामीसँग सेवा ग्रहण गर्न सक्नुहुनेछ र आफ्नो लाइफको बारेमा रहेका विभिन्न प्रकारका जिज्ञासाहरू र क्युरियोसिटिजहरूलाई समाधान दिन सक्नुहुनेछ र जानकारीमूलक र तपाईहरुको जीवनको लागि जीवन उपयोगी टिप्सहरू पनि हामीले दिने गरेका छौँ। र दर्शक महानुभावहरू, तपाईहरुको सद्भाव, तपाईहरुको प्रेम, तपाईहरुको आस्था जुन जोडिएको छ त्यो मेरो लागि चाहिँ अक्षय निधि हो अथवा मेरो सम्पत्ति हो। मैले तपाईहरुको मनोभाव, तपाईहरुको विश्वास र आस्थालाई मेरो दिव्य सम्पत्तिको रूपमा ग्रहण गर्ने गरेको छु र तपाईहरुका सल्लाह सुझावहरू पनि मेरो लागि निकै हितकर हुनेछ मैले अपेक्षा गरेको छु। र हाम्रा कार्यक्रमहरू जसले टेलिभिजनको माध्यमबाट हेर्न भ्याउनु भएन, प्राइम टाइममा हेर्न भ्याउनु भएन भने पनि प्राइम टाइम टेलिभिजनको युट्युब च्यानलमा गएर तपाईहरुले ज्योतिष दर्पण कार्यक्रम हेर्न सक्नुहुनेछ र साथै फेसबुकमा पनि यसलाई हामीले सेयर गर्ने गरेका छौँ। फेसबुकको माध्यमबाट पनि तपाईहरुका कमेन्ट्स, सल्लाह, सुझाव र जिज्ञासाहरूलाई हामीहरूले सूक्ष्म रूपमा अध्ययन गरेर केही न केही समाधानहरू यहाँहरूलाई दिने हाम्रो प्रयास जारी छ। र दर्शक महानुभावहरू, मैले ज्योतिषीय विषय हो ज्योतिष दर्पण कार्यक्रम, ज्योतिषीय विषयमा वैदिक ज्योतिषका आधारमा चाहिँ हामीले केही प्रिडिक्सनहरू अथवा यहाँहरूलाई सल्लाह सुझावहरू दिने गरेका छौँ। तथापि हामी समग्रमा ज्योतिष विषयमा को मात्रै नभएर म एउटा समाजको नागरिक पनि हुँ, एउटा सक्षम नागरिकको हैसियतले राष्ट्रप्रति, जनताप्रति तपाईहरुको जीवन र जगतमा आइपर्ने विभिन्न प्रकारका कठिनाइहरूलाई हामी व्यवहारिक रूपमा कसरी सहजता दिन सक्दछौँ र त्यसका समाधानका सूत्रहरू, व्यवहारिक सूत्रहरू के के छन् त्यसको सम्बन्धमा पनि अलिकति केही भन्ने गरेको छु। यसै गरी दर्शकवृन्द, म यहाँहरूलाई जानकारी गराउँ, यो महिना जुन छ यो फागुन र चैतको बीचको जुन समय छ अथवा चाहिँ फेब्रुअरी टु मार्चको बीचको जुन किसिमको प्लानेट्सको पोजिसन छ सोलरमा, एउटै महिनाको बीचमा, एक महिनाकै बीचमा 29 दिनको बीचमा सात सातवटा प्लानेट्सहरू चेन्ज हुँदैछन्, आफ्नो स्थान हाउस चेन्ज गर्दैछन् र निश्चित रूपमा यसले जीवन र जगतमा प्रत्यक्ष प्रभावहरू अनुकूल होस् या प्रतिकूल होस् प्रभाव पार्छन्। र यी ग्रहहरूको चेन्जिङले कुन कुन सेक्टरमा कस्तो किसिमको प्रभाव पार्दैछ र कस कसले सतर्कता अपनाउनु पर्नेछ, कस कसको लागि हितकर छ, कस कसको लागि अहितकर छ, यो समय यो अवधि यसरी पनि हामीले भन्ने गरेका छौँ। र दर्शकवृन्द, पर्सि 7 मार्चबाट जुन छ प्लानेट्सको गति एकदमै कम्प्लिटली चेन्ज हुँदैछ अथवा 22 गतेबाट, हामीहरूको 22 गतेबाट प्लानेट्सको पोजिसनहरू एकदमै चेन्ज हुँदैछ। त्यसमा हाम्रो नेपालको लागि कस्तो छ र भारतको लागि कस्तो छ, यो धनु राशिमा गएर यो चाहिँ प्लानेट्सको एकदमै पोजिसनहरू चेन्ज हुँदैछ, त्यसले हाम्रो नेपालको लागि कस्तो किसिमको प्रभाव पार्दैछ र भारतको लागि कस्तो किसिमको अवस्थाहरू सिर्जना हुँदैछ, यो अवस्था निकै लामो समय रहन्छ। शनि र केतुको युति, शनि र केतुको युति हुँदाखेरि यसलाई विस्फोटक योग भनेर भनिन्छ र यो विस्फोटक योगले राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा र भौतिक क्षेत्रमा यसले निकै ठुलो प्रभाव पार्ने गर्दछ। केतु बिना शिरको अथवा कुनै पनि उसको महसुस गर्दैन, केतुले उसको टाउको छैन र हाम्रा सेन्सिटिभ इन्द्रियहरू, पञ्चेन्द्रियहरू हाम्रा चाहिँ घाँटीभन्दा माथि नै हुन्छन्। यी इन्द्रियहरू उसँग छैन र ऊ कस्तो किसिमको छ, विच्छेदात्मक अवस्थाहरू यसले सिर्जना गर्दछ। केतुको गुण र स्वभाव विच्छेदात्मक हुन्छ र विच्छेदात्मक भन्नाले यसले गरिराखेको कार्यक्षेत्रलाई विच्छेद गर्न सक्दछ, गरिराखेको पेसालाई विच्छेद गर्न सक्दछ र सम्बन्ध भइराखेको सम्बन्धलाई विच्छेद गर्न सक्दछ र जुन तपाईको क्यारियरमा यसले प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्नेछ। शनिको साथमा मिलेर प्रत्येक 11 वर्षमा यो विच्छेदात्मक अवस्था रिपिट हुने गर्दछ ग्रहको गतिको आधारमा र त्यो अहिले घटित हुँदैछ। त्यसले निश्चित रूपमा राष्ट्रमा र व्यक्तिमा पनि यसले प्रभाव पार्नेछ। त्यो धनु राशिलाई हामीले केन्द्रमा राखेर अनि अन्य राशिहरूको अवस्थाहरूलाई हेर्दाखेरि विभिन्न राशिहरूमा यसको शुभ र अशुभ फलहरू दिने गर्दछ। विशेष गरी सावधानी अपनाउनु पर्ने हुन्छ। जो जो जातकहरूको लागि, जो जो दर्शकहरूको धनु राशि छ, धनु राशिमा शनिको गोचर भइराखेको छ, साढे सातीको मध्ये छ, छातीमा साढे साती छ र अरू तपाईको वृश्चिक राशि र मकर राशिमा पनि साढे साती छ। त्यसै गरी वृष राशि र कन्या राशिलाई अढैया चलिराखेको छ, शनिको अढैया पनि चलिराखेको छ। विशेष गरी यी राशिहरूले सतर्कता अपनाउनु पर्ने नै हुन्छ र यसमा विच्छेदात्मक प्रभाव अवश्य पार्दछ यो ग्रहहरूले। यी राशि भएका जातकहरूले अलिकता सतर्कता अपनाउनै पर्नेछ। र शनि, दर्शकवृन्द, शनि पाप ग्रह हो, तथापि शनि कठोर ग्रह हो। तपाईलाई कठोर बनाउँछ, तपाईलाई सशक्त बनाउँछ, तपाईलाई सक्षम बनाउँछ। शनिले प्रताडित गर्छ, शनिले दण्डित गर्दछ र शनिले तपाईलाई सशक्त बनाएर अगाडिपट्टि तपाई हर परिस्थितिको सामना गर्न सक्ने एउटा सक्षम व्यक्तित्व बनाइदिन्छ। शनिको काम त्यो हो। शनि न्यायाधीश हो। सोलरमा शनिको भूमिका धेरै महत्त्वपूर्ण छ र शनिले कहिल्यै पनि तपाईलाई बिना कारण दुःख दिँदैन। उसले तपाईको कर्म यदि पवित्र छ, तपाईले गरेका कामहरू चाहिँ राम्रा छन्, योग्य छ भने शनिले तपाईलाई पुरस्कृत पनि गर्दछ दर्शकवृन्द। तर उसले तपाईलाई कहीँ कहीँ भ्रमित गराइदिन सक्छ। कठोर जो कमान्डरहरू, हाकिमहरू अथवा पिता नै होस्, कठोर स्वभावको हुनुहुन्छ भनेदेखि निश्चित रूपमा उहाँले तपाई सही मार्गमा हिँडोस्, सही कर्म गरोस् र सही बाटोमा लागोस्, सशक्त व्यक्तित्व बनोस् भनेर भन्ने पिताको चाहना हुन्छ। हाकिमहरूको पनि, तपाईको सिनियर अधिकृतहरूको पनि सशक्त व्यक्तित्व बनोस्, राम्रो कार्य गरोस् र पर्फर्मेन्स राम्रो दियोस् र अगाडिपट्टि गएर एउटा सक्षम व्यक्तित्व बनोस् आफ्नो विभागमा भन्ने नै दृष्टिकोण हुन्छ धेरैजसो। तर जहाँ प्रतिकूल बनेको छ, हाकिम प्रतिकूल बनेको छ, उसको नेचर र तपाईको नेचरमा डिफरेन्सेस छ, उसको भर्सन र तपाईको भर्सनमा डिफरेन्सेस छ, त भेरिएसन छ, उसको नेचर र तपाईको नेचरमा उसका कर्म गर्ने शैली, जीवन शैली र तपाईकोमा फरक छ भनेदेखि निश्चित रूपमा यसले दण्डित गर्दछ, यसले दुःख दिन्छ। यस्ता कर्महरूबाट भने सतर्क रहनै पर्ने हुन्छ। यो अलि लामो समय 10 महिनासम्म यो धनु राशिमा नै रहेको हुनाले यी जुन राशिहरू मैले भनेको छु यी राशिका व्यक्तिहरूले सतर्कता अपनाउनै पर्ने हुन्छ र शनिलाई उच्च राख्नको लागि तपाईले शनि चालिसाको पाठ गर्ने र शनि जन्य कर्महरू गर्ने र केतुलाई न्युट्रल गराइदिने। शनि जब निश्चित रूपमा दुईटा प्यारललमा गएका व्यक्तिहरू दुईटा दुश्मनहरू छन् भने जुन शक्तिशाली बन्दछ उसको अगाडिपट्टि अर्को या झुक्छ या भाग्छ, निष्क्रिय हुन्छ र उसलाई निष्क्रिय गराउनको लागि शनिको प्रभाव नवौं स्थानमा अथवा चाहिँ तपाईको नवौं राशिमा धनु राशिमा शनि रह्यो भने तपाईलाई धार्मिक बनाउँदछ, तपाईलाई सशक्त बनाउँदछ, तपाईलाई राम्रो कर्म गर्नको लागि प्रेरणा प्रदान गर्दछ र अर्को केतुले तपाईलाई भ्रमित बनाइदिन्छ, विच्छेदको लागि विच्छेदात्मक मार्गतिर अथवा विच्छेदका मार्गतिर प्रेरित गर्दछ। तपाई त्यो विच्छेदात्मक कर्महरूबाट बच्नुहोस् र सकारात्मक सोच र सोचका साथमा सकारात्मक कर्ममा, गतिलो कर्ममा, शुभ कर्ममा अगाडि बढ्नुहोस्। यसले तपाईलाई निश्चित रूपमा शुभ फल नै प्रदान गर्दैछ शनिदेवले। र यो अवस्थालाई 10 महिनासम्म भने मैले भनेका राशिका व्यक्तिहरूले निकै केयर गर्नुपर्नेछ। र दर्शकवृन्द, शनिको दोषलाई निवारण गर्नका लागि साना साना उपायहरू हुन्छन्। गाजलको प्रयोग गर्ने, अनि तपाईको यस्तो किसिमको कन्डिसनहरू बन्यो भनेदेखि शनिका चिजहरू दान गर्ने, अनि तपाईको भिखारीहरूको लागि, दुखी दिन दुखीहरूको लागि, गरिबहरूको लागि, किनभने जो मान्छेहरू भाग्यमा ठगिएका छन् उनीहरूको कर्मको आधारमा शनिले कहीँ न कहीँ उनीहरूलाई सजाय दिइराखेको हुन्छ। शनिद्वारा पीडित व्यक्तिहरूको सेवा गर्ने, दुखी दरिद्रीहरूको सेवा गर्ने, दण्डित भएका भाग्यमा चाहिँ दण्ड लेखेर आएका व्यक्तिहरूले दण्ड कुनै न कुनै क्षेत्रमा दण्ड भोगिराखेका हुन्छन्। शनिले दण्ड दिनुहुन्छ कर्म अनुसार। अगतिलो कर्म गरिएको छ भने दण्ड हामीले त्यस्तै किसिमको कठोर प्रकृतिको नै हामीले सजाय भोग्नुपर्ने हुन्छ। र त्यस्तो अवस्था बाट बच्नको लागि, शनिको कोपबाट बच्नको लागि हामीहरूले त्यस्ता दिन दुखीहरूको सेवा गर्ने, त्यस्ता आश्रमहरूमा, त्यस्ता क्षेत्रहरूमा, वृद्धाश्रममा, अनाथ आश्रममा दुखी दरिद्रीहरूको, गरिबहरूको उद्धार गर्ने। यस्तो बेलामा गरिबका छोराछोरीहरू, तल्लो तल्लो वर्गका चाहिँ व्यक्तित्वहरूको लागि हामीले उद्धारका कामहरू गर्ने, उनीहरूको शिक्षा दीक्षाको लागि किताब कापीहरू दान गर्ने, वस्त्रहरू दान गर्ने, यस्तो कामहरू गर्नाले, छाता दान गर्ने, जुत्ता दान गर्ने, जो निडिजको लागि आवश्यकता छ, नितान्त आवश्यक छ, औषधिको दान गर्ने, यी चिजहरू गर्नाले बिमारीहरूको लागि जो औषधि खर्च लगाउन सकेका छैनन्, औषधिको बिल पे गर्न सकेका छैनन्, औषधि किन्न सकेका छैनन्, त्यस्ताको लागि हामीहरूले औषधि दियो भने शनिदेवले तुरुन्त तपाईलाई धनको वर्षा गर्नुहुन्छ, शुभ फल प्रदान गर्नुहुन्छ। र दर्शकवृन्द, यदि त्यस्ता अनाथहरूको आश्रममा उनीहरूले किताब कापीको लागि, क्यारियरको लागि, खानाको भोजनको लागि यदि तिनीहरू तडपिराखेका छन्, दुखी भइराखेका छन् र सोर्स जुटाउन सकिराखेका छैनन् भने तपाईलाई परमात्माले सबै चिजले परिपूर्ण बनाएर पठाउनु भएको छ। तपाईँको हातमा 2 रुपियाँ दिन सक्ने क्षमता परमात्माले प्रदान गर्नुभएको छ भने निश्चित रूपमा उदार मनले त्यस्ता ठाउँमा तपाईँले दान गर्नुभयो भने निश्चित रूपमा शनि देवले तुरुन्त तपाईलाई त्यसको पूर्ति गर्नुहुनेछ, दिनुहुनेछ र बाटाहरू खुल्दै जानेछन्। र यी चिजहरू हामीले ध्यान दिनुपर्ने विषयहरू छन्। दर्शकवृन्द, यति भन्दै अब हाम्रो आजको नियमित कार्यक्रमतर्फ म अगाडि बढ्न चाहन्छु। हाम्रो स्टुडियोको नम्बर तपाईहरुलाई थाहा छ। हामीहरूको तपाईहरुका पनि यस्तै जिज्ञासा छन् भने यो लाइभ कार्यक्रम हो, प्रत्यक्ष रूपमा तपाईहरुले मसँग केही जिज्ञासा राख्न चाहनुहुन्छ भने, समाधान खोज्न चाहनु भएको छ समस्याको भने हाम्रो नम्बरहरू रहेको छ। 01 लगाउनुहोस्, 4489962, 4489962 मा प्रत्यक्ष सम्पर्क गरेर फोन गरेर तपाईहरुले अहिले मेरो सेवाहरू लिन सक्नुहुनेछ अथवा आफ्ना जिज्ञासाहरू र समस्याहरू राख्न सक्नुहुनेछ। मैले यथासम्भव मैले जानेको जति यहाँहरूलाई चाहिँ जानकारी गराउनेछु। जुन विधामा मैले केही जानेको छु त्यस विधा को आधारमा मैले यहाँहरूलाई केही न केही समाधानका उपायहरू दिने मेरो प्रयास ज्योतिष दर्पणको माध्यमबाट जारी छ। र कोही दर्शक आइसक्नु भएको छ, म उहाँको जिज्ञासालाई सुनौ। हेलो,
हजुर गुरुजी नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म यहाँ स्याङ्जाबाट लोकनाथ पाण्डे बोल्दैछु।
ए लोकनाथजी, पहिला पनि हाम्रो एकपटक बात भएको हो।
भएको छैन गुरुजी।
ए ए ए एकजना पाण्डेजी केही दिन पहिला सम्पर्कमा आउनुभएको थियो स्याङ्जाबाटै।
ए हजुर,
हजुर, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा?
मेरो आफ्नै बारेमा गुरुजी।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2045 साल फाल्गुन 1 गते रातिको 2 बजे।
यो फाल्गुन 1 गतेको राति 2 गतेको बिहान हो?
हजुर, रातिको 2 बजे भनेपछि त्यही नै हो।
त्यसै होला है।
हजुर
यो रातिको लागि AM PM हुन्छ सफ्टवेयरमा हेर्दाखेरि, अनि त्यही भएर मैले तपाईँलाई सोधेको।
ए हजुर
तपाईँको चाहिँ 2 गतेको के अरे 2 बजे है,
हजुर हजुर
2 बजे 2 AM, जन्म स्याङ्जा नै हो।
हजुर स्याङ्जा नै।
अनि तपाईँको यो आइतबारको राति सोमबारको बिहान हो।
हजुर हजुर
ल, मैले तपाईँको कुण्डलीलाई डिस्प्ले गरिसकेको छु र अब तपाईँ ध्यानसँग सुन्नुहोस्। तपाईँको कुण्डली कस्तो छ र कस्तो किसिमको समग्र कुण्डली कस्तो छ, वर्तमान अवस्था कस्तो छ र भविष्य कस्तो छ। तपाईँको मेष राशि हो।
हजुर हो।
ए मेष राशिको लोकनाथ इत्यादि नाम है तपाईँको।
हजुर हजुर हजुर
तपाईँको मेष राशिको स्वामी मङ्गल हो। वर्तमान अवस्था तपाईँको 30 अब फागुनमा पुग्नुभयो है।
हजुर हजुर
30 वर्ष पुगेर 31 वर्षको रनिङ तपाईँको कस्तो छ भन्दा 28 वर्ष 8 महिनाबाट राहुको दशा चलिराखेको छ। राहु तपाईँको चतुर्थ स्थानमा ग्रहण योग बनाएर सूर्यसँग बसेको छ। अर्कातिर गएर तपाईँको 32 वर्षसम्म भन्ने धान्यकाको दशा छ र बृहस्पति चाहिँ तपाईँको सप्तम भावमा रहेको छ शुक्रको घरमा। शुक्रको घरमा रहँदा बृहस्पतिको यो शत्रुभाव राख्दछ शुक्रसँग र यसले अलिकति नकारात्मक फल प्रदान गर्न नि सक्दछ। यसले तपाईँलाई कुन कुन क्षेत्रमा प्रभाव बनाइराखेको छ भने माताजीको स्वास्थ्यप्रति, मातापिताको स्वास्थ्यप्रति तपाईँ निकै सतर्क रहनुपर्नेछ। प्रपर्टीहरू, सम्पत्तिहरू लगानी गरेका ठाउँहरू, व्यावसायिक क्षेत्रमा तपाईँलाई अलिकति व्यवधान बनाउन सक्छ। यसले भूमि, भवन र वाहन इत्यादि चिजमा तपाईँलाई अलिकति नोक्सान बनाउन सक्दछ, नोक्सान पुर्याउन सक्दछ। बैंकिङ कारोबारहरू गर्दाखेरि तपाईँ अलिकति सतर्क हुनुपर्नेछ र ऋण लाग्ने, यसले चाहिँ अलिकति ऋणको अवस्थाहरू सिर्जना गर्न सक्छ, सतर्क हुनुहोला। र अर्कातिर भने धान्यका बृहस्पतिले तपाईँको सप्तम भावमा पत्नीको घर अथवा म्यारिड हाउसमा पनि यसले अलिकति प्रभाव बनाइराखेको छ। श्रीमतीको टाउको समस्या, पेटको समस्याहरू देखिने अनि अलिकति उहाँसँग तपाईँको वैचारिक मतभेदहरू सिर्जना हुन सक्ने यस्तो किसिमको अवस्थाहरू पनि देखिएको छ। समग्रमा तपाईँको कुण्डली तृतीय भावमा शुक्र र बुध सँगै रहेर दाजुभाइबाट त्यति धेरै सुख र सहयोग नहुने अवस्था पनि सिर्जना गरेको छ। तपाईँले महसुस गर्नुपर्नेछ कि जे हो म आफै हो भनेर तपाईँले सोच्नुपर्नेछ र घरबाट बाहिर रहने, जन्मिएको ठाउँबाट तपाईँ दुईटा ठाउँहरू बदल्न पर्ने, तेस्रो ठाउँमा गएर बस्नुपर्ने यस्तो पनि देखिन्छ। र विदेशको योग तपाईँको चाहिँ विदेशको यात्रा छोटो यात्रा त गराएको छ, लामो समयसम्म विदेशमा बसेर धन कमाउने कुरा भने अलिकति देखिएको छैन। तपाईँको क्यारियरको क्षेत्र राम्रो स्ट्रङ छ, तर तपाईँलाई भ्रमित बनाइदिन्छ र मन लाग्दैन। खिन्नताको अवस्थाहरू जहाँ पनि जे काममा पनि तपाईँ लाग्नु भएको छ हौसलाका साथमा प्रवेश गर्नुहुन्छ, अन्तिममा गएर त्यहाँ खिन्नता र नैराश्यताहरू सिर्जना हुन सक्दछ। तसर्थ तपाईँले पितृदोषको चाहिँ निवारण गर्नुहोस्। राहुको लागि तपाईँले चाहिँ राहुको 18,000 जब होम तर्पण मार्जना आदि गरी राहुको चाहिँ राहुलाई शान्त गर्नुहोस्। राहुको दुष्प्रभावबाट बच्नको लागि यो गर्नुपर्नेछ। र अनि तपाईँले चतुर्थ स्थानको ग्रहण योगको लागि तपाईँको मातृकुलका केही पितृदोषहरू देखिन्छ। पिताजीको स्वास्थ्य पनि यसले सूर्य पिताको कारक हो। पिताजीको स्वास्थ्यमा पनि तपाईँले पिताजीको सुखलाई न्यून गराउने, पिताजीको स्वास्थ्यमा गम्भीर किसिमका प्रकृतिका समस्याहरू देखिने यो पनि सङ्केत गरिराखेको छ। मातापिता दुइटैलाई रोगबाट अलिकति पीडाहरूबाट बचाउनु पर्ने, उहाँहरूलाई खुस राख्न पनि तपाईँले जति राम्रो काम गर्दा पनि खुस राख्न नसक्ने यस्तो किसिमको कन्डिसन छ। र तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरो जति सक्नुहुन्छ बैंकिङ क्षेत्रहरूबाट यो राहुको उपाय र पितृदोष निवारण गरेर बैंकिङ क्षेत्रहरूबाट लोन लिएर उद्योगहरू धन्दाहरू चलाउनुहोस्। यसबाट तपाईले निकै लाभ लिन सक्ने अवस्थाहरू रहेको छ। र तपाईले जसरी हुन्छ दाजुभाइसँग ब्रादरीसँग सम्बन्ध राम्रो बनाउने, केही नोक्सान सहेर भने पनि उनीहरूसँग सम्बन्ध राम्रो बनाउने सुधार्ने कोसिस गर्नुहोस्। किनभने मंगल तपाईको भ्रातृकारक हो, यो गएर छैटौं घरमा रहेको छ र यसले मतभेद निश्चित रूपमा सिर्जना गर्दछ। तपाईले राम्रै काम गरे पनि उनीहरूबाट जस पाउने अवस्थाहरू रहँदैन, तापनि केही नोक्सान सहेर तपाई आफै झुकेर भए पनि आफ्नो दाजुभाइहरूसँग सम्बन्धलाई सुधार्ने कोसिस गर्नुहोस्। यसले तपाईलाई लाभ दिनेछ। र विशेष गरी उद्योगको लागि तपाईले उद्योग औद्योगिक क्षेत्रमा तपाईले उद्योगको क्षेत्रमा लगानी गर्नुहोस्, मेसिनरी चिजहरूमा लगानी गर्नुहोस्, लोन लिनुहोस् र त्यसरी गर्नुहोस्। लोन लिँदा कुन समय कुन दिनमा लिने, कसरी लिने, त्यो कुरोहरू चाहिँ तपाईले थप धेरै यसको डेप्थमा तपाईको अलिकति प्लानेट्सको अपडाउनको अवस्थाहरू सिर्जना भएको हुनाले केन्द्रमा कुनै मात्रै बृहस्पति तपाईको केन्द्रमा छ, यसले तपाईको भाग्य र क्यारियरलाई राम्रो बनाउँछ नै निश्चित रूपमा। तथापि तपाईको चतुर्थ स्थान र दशौं स्थान जुन छ, सुखको ठाउँ र कर्मको ठाउँ जुन छ, यसमा भने अलिकति प्रभावित बनाइराखेको देखिएको छ। जुन दिनमा तपाईँ अलिकति खुसी हुन चाहनुहुन्छ, उमङ्गका साथ केही गर्न चाहनुहुन्छ, त्यहाँ केही न केही विघ्न बाधाले तपाईलाई खिन्न र नैराश्यता दिने गरेको छ। यसको लागि तपाईले समग्र रूपमा तपाईको लग्न पनि वृश्चिक लग्न हो, यो छैटौँ घरमा लग्नेश गएर छैटौँमा बसेको छ। चोटपटक आदिबाट बच्नुपर्ने पनि देखिन्छ, मुद्दा मामिला झन्झटहरूबाट तपाईले बच्न पर्ने देखिन्छ। कदम कदममा तपाईको नेगेटिभहरू खोज्नको लागि मान्छे तयार भएर बसेका छन्, आफन्तहरूबाट सतर्क रहनुपर्नेछ। यो हाउसलाई तपाईले अलिकता उपाय गराउनु भयो, तपाईको चाहिँ ऋण रिपुको घरलाई अलिकता उपाय गराउनु भयो भने निश्चित रूपमा तपाईँ सफल हुन सक्नुहुन्छ। र जीवनमा कदम कदममा शत्रुहरू र तपाईका क्रिया प्रतिक्रियाहरू जाहिर गरिराख्ने मान्छेहरू भयो भने सशक्त त बनाउँछ, तर तपाईको स्पिडलाई जुन सफलतातिर तपाईँ अगाडि बढ्नु भएको छ त्यसलाई प्रभावित अवश्य बनाउँछ। यी उपायहरू गर्नुहोला। तपाईँले 40 वर्ष 8 महिनासम्म राहुको प्रभाव चाहिँ तपाईले सहनै पर्ने, झेल्नु पर्ने अवस्था छ। तसर्थ दैनिक बिहान बिहान तपाईले राहुको लागि सखरहरू, चिनीहरू दिनुहोस्, चरा चिडियाहरूलाई दाना हाल्ने गर्नुहोस्। यसले पनि तपाईलाई धेरै भाग्य वृद्धि गराउनेछ। यी कार्यहरू गर्नुहोला। हाम्रो कार्यक्रमहरू हेर्दै गर्नुहोस्। यदि काठमाडौँतिर आउनुभयो भने एकपटक हाम्रो कार्यालयमा आएर पनि थप जानकारी र तपाईले समाधानका उपायहरू लिन सक्नुहुनेछ। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म काठमाडौँ चाबेलबाट कुमार विक्रम थापा।
ए कुमारजी, तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा? हेलो,
हेलो, मेरो आफ्नै हो सर।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
मेरो 2041 साल असोज 30 गते।
41 साल असोज
30 गते।
30 गते, तपाईँको मङ्गलबार है।
हजुर हजुर।
समय भन्नुहोस् त।
समय 6 बजे बिहान। एक्ज्याक्ट त्यो पहिलातिर नि 6 बजे भन्नुभएको थियो, 6 बजे नै होला।
6 बजे। तपाईँको काठमाडौँकै जन्म हो?
होइन, दोलखा।
ए दोलखा हो।
हजुर।
तपाईँको न्वारनको नाम के छ?
कुमार।
ए कुमार नै छ। मिथुन राशि नै हेर्नुहुन्छ?
हजुर हजुर हजुर।
तपाईँको मिलेको छ र तपाईँको मिथुन राशि नै आएको छ। अब तपाईँले कुमारजी गर्नुपर्ने चिजहरू के के छ र समग्र तपाईँको चार्ट कस्तो छ, वर्तमान अवस्था कस्तो चलिराखेको छ, ध्यानसँग सुन्नुहोला। म समाधान सहित भन्छु, ती चिजहरूलाई पालन गर्नुहोला है।
हस्, हुन्छ हुन्छ।
तपाईँको कुमारजी वर्तमान दशाको अवस्था 41 सालले 34 वर्षको समय 35 वर्षसम्म शनिको दशा चलिराखेको छ। यो अलिकति कम्प्लिकेट लग्नको शनिले तपाईँलाई चोटपटक र पेटको समस्याहरू अलिकति सिर्जना गर्ने देखिएको छ। अर्कातिर गएर 36 वर्षसम्म सङ्कटा छ, शनि सङ्कटबाट गुज्रिराख्नु भएको छ। तपाईँ राहु अष्टम स्थानमा शुक्रको घरमा रहेको छ। यसले दिदीबहिनी र श्रीमतीको अलिकति शारीरिक मानसिक अवस्थाहरू ड्यामेज गराउन सक्ने सङ्केत देखिएको छ। र केतुसँग शुक्र बसिराखेको छ। यसले पारिवारिक जिन्दगीमा विच्छेदात्मक अवस्था सिर्जना गर्न सक्दछ। यसबाट तपाईँ सतर्क हुन पर्नेछ। तपाईँ बाणीमा मधुर बाणी बोलेर अरूको मन जित्न सक्ने क्षमता हो, तर केतु त्यहीँ बसेर समय समयमा तपाईँलाई उग्र बनाइदिन्छ, नैराश्यता प्रदान गर्दछ र यसप्रति अलिकता सतर्क हुनुपर्ने, कुटुम्बहरूबाट अलिकता बच्नुपर्ने, लेनदेनको कारोबारमा कुटुम्बहरूसँग कारोबार गर्न नहुने यस्तो किसिमको सङ्केत देखिएको छ। बाह्रौँको शुक्र सूर्यले तपाईँलाई दाँत हड्डी कम्मर सम्बन्धीको समस्याहरू अलिकता देखाउन सक्दछ, यसबाट तपाईँ बच्नुपर्नेछ। शनि सङ्कटाको तपाईँले शनिको 23,000, सङ्कटाको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति अवश्य गराउनुहोला र तपाईँको नजिकै छ, अब सफलता त करिब नजिक छ। तपाईँको 35 वर्ष र 36 वर्ष 34 वर्ष पुगिसक्नु भएको छ। अब तपाईँको चाहिँ यो 35 वर्ष पुगेपछि शनिको प्रभाव समाप्त हुनेछ, सङ्कट 36 वर्षसम्म रहन्छ। त्यसपछि एउटा गोल्डेन टाइम तपाईँको लाइफमा आउँदैछ र यसको तपाईँले सदुपयोग गर्नुहोला। अहिले तत्कालको लागि तपाईँले पारिवारिक क्लेश र मानसिक अशान्तिबाट छुटकारा पाउनको लागि भने यो राहु अष्टम स्थानमा रहेको छ, यसकै सङ्कट चलिरहेको छ, त्यो पनि शुक्रको घर राशिमा वृष राशिमा रहेको हुनाले यसले निश्चित रूपमा तपाईँको मानसिक अवस्था र फिलिङ्समा एकदमै धेरै विकार र विकृतिहरू ल्याउन सक्दछ। यसको निवारणको लागि तपाईँले सिसा, राहुको द्रव्य तपाईँको चाहिँ सिसा काँच हो र कालो सिसाहरू तपाईँले ग्लास हाउसमा गएर कालो सिसाको चाहिँ गोल सिक्काहरू बनाउने र शनिबारको दिनमा 8वटा सिक्का लिएर गएर तपाईँले नदीमा एकवटा गरेर तपाईँले चाहिँ बगाउने, त्यो फ्याँक्दाखेरि तपाईँले मेरो दुःख जाओस्, दरिद्र जाओस्, रोग जाओस्, शत्रुहरू चाहिँ पराजय हुन् र मेरो भाग्य वृद्धि होस्, धन धान्यादि वृद्धि होस्, पारिवारिक शान्ति होस्, सुख शान्ति प्रदान गर्नुहोस् इत्यादि कामना गर्नुहोस् र एउटा कामनाको साथमा एउटा सिक्का, त्यसो गरेर तपाईँले 8वटा सिक्कालाई शनिबारको दिनमा बिहान नुहाइधुवाइ गरेर तयार भएर तपाईँ गएर नदीको तिरमा गएर यी सिक्काहरू लिएर गएर अवश्य गर्नुहोला। यसले तपाईँलाई तुरुन्त यी अहिले वर्तमानमा तपाईँले भोगिराखेका खेपिराखेका समस्याहरूबाट तत्कालको लागि राहत मिल्नेछ। र तपाईँले यदि चाहनुभयो समाधान भने तपाईँ यहीँ चाबेलमा हुनुहुँदो रहेछ, तपाईँ बुद्ध महलमा यो बालाजी बस पार्कमा आएर तपाईँले बुद्ध महलमा आएर हाम्रो कार्यालयमा सम्पर्क गरेर थप समाधानका उपायहरू लिन सक्नुहुनेछ। यदि ग्रह शान्ति गराउन चाहनुभयो भने समय समयमा हामीहरूकोमा ग्रह शान्ति यज्ञ हुन्छ र त्यो विधिद्वारा हुन्छ, बिल्कुलै चाहिँ अलग प्रकारसँग निष्ठाद्वारा विज्ञ गुरुहरूद्वारा हुन्छ र त्यो चाहिँ हामीले 13 जना 15 जना विज्ञ गुरुहरू विद्वान गुरुहरू राखेर हामीले गर्ने गरेका छौँ ताकि प्रत्यक्ष रूपमा तपाईँलाई त्यो कर्मको फल मिलोस् र त्यसको प्रभाव तुरुन्त तपाईँको जीवनमा परोस्, सकारात्मक प्रभाव परोस् भनेर हामीले गराउने गरेका छौँ। यस महिनाको 29 गते हामीहरूकोमा यो ग्रह शान्ति यज्ञ छ, त्यसको लागि पनि तपाईँले सम्पर्क गर्न चाहनुभयो भने हामीहरूको नम्बर अहिले दिएका नम्बरहरूमा तपाईँले सम्पर्क गरेर अपोइन्टमेन्टहरू लिन सक्नुहुने पनि छ र कार्यक्रम हेर्दै गर्नुहोला। यो कार्यक्रम तपाईँको हितको लागि छ र हामीले दिएका टिप्सहरूको पालना गर्नुहोस्, निश्चित रूपमा लाभ उठाउन सक्नुहुनेछ। र यति भन्दै अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ, उहाँका जिज्ञासाहरू पनि सुनौँ। हेलो हेलो,
हेलो हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते, म विष्णु उप्रेती।
तपाईँले आफ्नो टिभीको भोल्युमलाई विष्णुजी अलिकति कम गर्नुहोस् है प्लिज।
हजुर, हस् सर, हस् गुरुजी।
तपाईँ त्यो टिभीको भोल्युम कम गरिहाल्नुहोस्, टिभीको भोल्युमले तपाईँलाई पनि डिस्टर्ब गरेछ, मलाई पनि डिस्टर्ब गरेछ है।
हस्।
गर्नुभयो? हेलो हेलो, अरू कोही दर्शक आइसक्नु भएको छ, सायद सम्भवतः उहाँसँगको हाम्रो कनेक्सन टुटेको छ र अरू कोही दर्शक आउनुभएको छ, म उहाँको सुनौ। हेलो हेलो,
हेलो हजुर,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म कुपन्डोलबाट विनोद कुमार कार्की बोलेको। हजुर
विनोदजी, तपाईँको आफ्नै हो?
हजुर,
तपाईँको जन्ममिति र समय दिनुहोस् विनोदजी।
म 2036 साल साउन 23 गते बेलुकाको 2 बजे।
हेलो,
हजुर ल,
हेलो,
हेलो हजुर, म 2036 साल साउन 23 गते।
2036 साल श्रावण
23 गते
23 गते, जन्मका समय कति तपाईँको, कति बजे?
बेलुकाको 3 बजेतिर, पाल्पा जिल्ला।
अनि तपाईँको यो बुधबार हो।
हजुर हजुर
अनि जन्म तपाईँको पाल्पा रह्यो है।
हजुर।
अनि तपाईँको न्वारानको नाम के छ विनोदजी?
गणेश, गणेश हजुर।
गणेश।
हजुर।
तपाईँको मकर राशि रहेको छ है, गणेश नाम रहेको छ। अनि अब तपाईँको समग्रमा अहिलेको अवस्था कस्तो चलिराखेको छ? 36 सालले तपाईँको 39 वर्ष पुगेर 40 वर्षको समय तपाईँको रनिङ हुँदैछ। समग्रमा तपाईँको कुण्डलीमा कस्तो के चलेको छ वर्तमान अवस्था र यसका समाधानका उपायहरू के के छन्, तपाईँले गर्नुपर्ने कुराहरू के के छ, यो संक्षिप्तमा मैले भनिदिन्छु, तपाईँले ध्यानसँग सुन्नुहोस् र ती उपायहरू गर्नुहोला। तपाईँको लग्नमा लग्न छ तपाईँको वृश्चिक लगन र वृश्चिक राशिमा वृश्चिक लगनमा अहिले साढे सातीको अन्तिम चरण छ र मङ्गल अष्टम स्थानमा गएर रहेको छ। तपाईँको कुण्डली माङ्गलिक पनि छ र तपाईँको शुक्र, बृहस्पति, चन्द्रमा र सूर्य तपाईँको नवम स्थानमा गएर बसेको छ। अनि तपाईँको यो नवम स्थानमा गएर यी ग्रहहरू बस्दिँदाखेरिको अवस्था तपाईँको अलिकता भाग्यमा तपाईँ एनर्जेटिक मान्छे हो, क्षमतावान मान्छे हो, प्लान भएको मान्छे हो, उच्च विचार भएको मान्छे हो, धेरै हौसला भएको मान्छे हो। तथापि ग्रहहरू अस्त भएर जुन ठाउँमा बसेका छन्, जुन ग्रह सूर्यद्वारा ग्रहहरूलाई अस्त बनाएको छ, तपाईँले सूर्यसँग नै सम्पूर्ण बलहरू लिन पर्ने हुन्छ। तपाईँको भाग्यस्थानलाई स्ट्रङ बनाउनको लागि तपाईँले गौको सेवा गर्ने, मातापिताको आज्ञालाई पालन गर्ने, भगवान र भाग्यप्रति विश्वास राख्ने, देवस्थान तीर्थस्थानमा गएर तपाईँले चाहिँ अलिकता केही जे सक्नुहुन्छ केही दानहरू गर्ने र गौको सेवा गर्नाले तपाईँको भाग्य वृद्धि हुनेछ। वर्तमान दशाको अवस्था शनिको दशा तपाईँको 40 वर्षसम्म चलिराखेको छ। शनिले अलिकता प्रताडित गर्दै हुनुहुन्छ, तपाईँलाई केही सशक्त बनाउँदै हुनुहुन्छ र राहु र शनि त्यहाँ राहुले छाया दोष बनाइराखेको छ। शनिको छाया ग्रह हो राहु र यो दशौं भावमा नै रहिराखेको छ। अनि यसमा तपाईँको अलिकता पिताजीको स्वास्थ्य र आफ्नो क्यारियरप्रति भने अलिकता संवेदनशील हुनै पर्ने देखाउँछ। र मङ्गल तपाईँको वृश्चिक लगन भएको हुनाले पकेटमा तपाईँले रातो रुमाल राख्नुहोस् र सबैभन्दा तपाईँले मङ्गलबारको दिनमा 1.25 किलो यो मुसुरोको दाल लिएर गएर तपाईँले कुनै भट्टीहरूमा, मेसिनहरूमा काम गर्ने, इँटा भट्टीहरूमा काम गर्ने त्यस्तो किसिमको मान्छेहरूलाई, कुल्लीहरूलाई, लेबरहरूको लागि जो श्रमिकहरू छन् तिनीहरूको लागि 2 पैसो राखेर सके अरू अन्नहरू पनि साथमा राख्नुहोस्, नभए पनि मुसुरोको दाल तपाईँले अवश्य राख्नुहोस् र दान गराउनुहोस्। अनि यो गर्नाले तपाईँको भाग्यमा अलिकता तुरुन्तै केही बदलाव आउनेछ, कार्यक्षेत्रमा सफलता मिल्नेछ। शनिको उपाय गर्नुहोला। तपाईँको क्यारियरप्रति क्यारियरमा आइराखेका व्यवधानहरू तपाईँको समाप्त हुनेछ र धान्यका सुरु भएको छ। अब एकमतसँग अगाडि बढ्नुहोस्। बृहस्पतिले तपाईँलाई शुभ फल प्रदान गर्नेछ। बृहस्पति अस्त छ, अलिकति डिग्री धेरै कम छ बृहस्पतिको। यसको लागि बिहिबारको दिनमा तपाईँले आफ्नो घरको नैऋत्य कोणमा, दक्षिण र पश्चिमको कोणमा तपाईँले केराको बुटो सार्नुहोला। गमलामा भए पनि बिहिबारको दिनमा केराको बुटो सार्नुहोला र पहेँलो चन्दन आदिले पूजा गर्नुहोस्, पहेँलो धागो बाँधिदिनुहोस् र केराको बुटोमा ढोग्नुहोस्। अनि त्यसपछि तपाईँले गएर देवस्थान अथवा मन्दिरमा, भगवानको मन्दिरहरूमा गएर तपाईँले चाहिँ सके ग्रन्थ दान गर्नुहोस्, गीताको ग्रन्थ दान गर्नुहोस्, पितामहमा पोको पारेर त्यसलाई केही दक्षिणा समेत राखेर दान गर्नुहोस्। र अनि तपाईँले एक मानो हल्दी बेसार जुन छ त्यसलाई चाहिँ तपाईँले बिहिबारको दिनमा दान गरिदिनुहोस्। त्यसमा पहेँलो कपडामा राखेर ग्रन्थ र हल्दी दान गर्नुहोस्। बृहस्पतिले शुभ फल प्रदान गर्नेछ, भाग्य प्रदान गर्नेछ। तपाईँको कार्यक्षेत्रमा परेका सम्पूर्ण व्यवधानहरू हटेर जानेछन् र तपाईँले गर्नुपर्ने मकर राशिको लागि तपाईँले गर्नुपर्ने चिज के छ भन्नुहोला भने अहिले मकर राशिमा साढे साती पनि चलिराखेको छ, शनि सङ्कट शनि चलेको छ, साढे साती पनि चलिराखेको छ। यसको लागि तपाईँले अलिकति शनिको उपायहरू अवश्य गर्नुपर्नेछ। 1.25 किलो मासलाई लगेर कान्छीराज जोगीहरूलाई कालो कपडामा पोको पारेर सकेदेखि तपाईँले सम्भव भयो भने बेलना, चौका, चिम्टा, तावा 2 किलो आँटाको साथमा लिएर गएर जोगीलाई दान गर्नुहोस्। त्यसमा एउटा औषधिको स्ट्रिप पनि राख्नुहोस्। यो गर्नाले तपाईँको शनिदेवले तुरुन्त तपाईँलाई सफलतातिर अचानक तपाईँको डाइभर्सनको एउटा नयाँ बाटोहरू अगाडि क्रिएट गर्नुहुनेछ र कठिनाइहरूबाट तपाईँले छुटकारा पाउनुहुनेछ। पिताजीको स्वास्थ्यबाट चाहिँ तपाईँले स्वास्थ्यमा लाभ हुनेछ। लिइराख्नु भएको टेन्सन अथवा पिताजीको सुख न्यून छ, तपाईँको पिताजी हुनुहुन्छ भने उहाँलाई अलिकति कठिनाइको समय पनि हो र माताजीलाई पनि नसाको समस्या, पेटको समस्याबाट एउटा अपरेसनहरूको सङ्केत पनि गरेको छ माताजीको, सायद भइसकेको देखाउँछ र त्यो यी उपायहरू गर्नुहोस्, तुरुन्त लाभ मिल्नेछ। र कार्यक्रम हेर्दै गर्नुहोला। तपाईँका केही थप जिज्ञासाहरू भए र जानकारी लिन चाहनुभयो भने हाम्रो कार्यालयमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ र सायद मेरो अन्तिम कलर हुन सक्नुहुन्छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म रामेछापबाट
ए रामेछापबाट को बोल्नुभयो?
अमर श्रेष्ठ।
हजुर,
अमर श्रेष्ठ।
ए अनि अमरजी तपाईँको आफ्नै हो?
हजुर आफ्नै हो।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2037 साल 37 साल
2037 साल
2 महिना 1 गते
2 महिना 1 गते, यो जेठमा जन्मिए,
4 बजे 4 बजे समय
2 महिना 1 गते
4 बजे बेलुकी।
4 बजे सङ्क्रान्तिमा, ज्येष्ठ सङ्क्रान्तिमा जन्मिएको मान्छे अलिकति दुखिया हुन्छ है। तपाईँको अमरजी अलिकति दुखिया मान्छे हुन्छ, कार्यक्षेत्रमा अलिकति कठिनाइहरू आउँछन् र टाउको सम्बन्धीको समस्याहरू पनि देखिन सक्छ। किडनी पत्थरी, टाउको सम्बन्धीको समस्याहरू देखिन सक्छ र तपाईँको कुण्डलीको आधारमा अब समग्रमा तपाईँ सुन्नुहोला कस्तो छ। तपाईँको मेष राशि रहेको छ, मेषको स्वामी मङ्गल हो र अहिलेको अवस्थामा तपाईँको ग्रहको अवस्था, तपाईँको व्ययस्थानमा धेरै ग्रहहरू रहेका छन्, 12औं स्थानमा, यसले तपाईँलाई धेरै खर्चिलो बनाएको छ। अनेक गरेर मेहनत गरेर चाहिँ केही जुटायो, भ्वात्त एकै ठाउँमा गएर खर्च हुने, फेरि फर्केर नआउने, अनि त्यस्तो अनुत्पादक क्षेत्रमा तपाईँको खर्च हुने यस्तो किसिमको सङ्केत देखिएको छ। तापनि तपाईँको शुक्रले भने तपाईँलाई भाग्य प्रदान गरिराखेको छ। म्यारिड लाइफमा अलिकति तपाईँको अपडाउनको अवस्थाहरू यसले ग्रहले सिर्जना गरे तापनि तपाईँको आएको बाटो भने निरन्तर रूपमा बनिराख्दछ, यसले आएको पर्मानेन्ट बाटो दिन्छ। शुक्र तपाईँको निकै राम्रो ठाउँमा बसिराखेको छ, बुधादित्य योग पनि बनेको छ। तपाईँ कर्मपरायण मान्छे हो, कर्मप्रति निरन्तर अगाडि बढ्नुहोस्, खिन्नता र नैराश्यताबाट टाढा हुनुहोस्, आफूलाई हमेसा आफूले आफैलाई एनर्जाइज गर्नुहोस् र तपाईँलाई आफूले आफूलाई एनर्जेटिक महसुस गर्नुहोस्। म I can do this thing भनेर भन्नुहोस् सधैँभरि, मैले चाहिँ यो काम मैले गर्न सक्दछु। अथवा जीवन हो, विभिन्न प्रकारका कठिनाइहरू व्यवधानहरू त आउँछन्, यिनै चुनौतीहरूलाई पार गर्दै जीवनलाई सफल बनाउनु नै मानव जीवनको एउटा परम लक्ष्य हो र लक्ष्यप्रति तपाईँ हमेसा केन्द्रीकृत हुनुहोस्। आफ्नो सोचलाई, भिजनलाई, विचारलाई हमेसा आफ्नो लक्ष्यतिर लैजानुहोस्। विभिन्न किसिमका व्यवधानहरूले तपाईँलाई विचलित बनाउन सक्छ। कालसर्प योग बनेको छ, तपाईँको पितृदोष देखिएको छ। अलिकता यो पितृहरूको नाममा तपाईँले केही उद्धार गर्नुहोस्। पितृहरूले तपाईँबाट केही अपेक्षा गरिराख्नु भएको छ, तपाईँको कुलबाट, तपाईँको परिवारबाट केही अपेक्षा गरिराख्नु भएको छ। पितृदेवहरूले, पितृहरूको लागि तपाईँले केही शुभकर्महरू गर्नुहोस्, केही दानहरू गर्नुहोस्, केही निडिजहरूको लागि पितृहरूको नाममा गएर कुनै आश्रमहरूमा केही गर्नुहोस्, अथवा चाहिँ ब्राह्मण भोजन गराउनुहोस्, ग्रन्थको दान गराउनुहोस्, पितृहरूको मोक्ष हुन्छ। र तपाईँले पहेँलो चामलहरू कुनै दिनमा, बिहिबारको दिनमा तपाईँले पितृहरूको लागि चाहनुहुन्छ भने पहेँलो भोजन बनाउनुहोस्, अलिकति बेसार हालेर भोजन बनाउनुहोस् र साधुहरू सन्तहरूलाई जम्मा गरेर 3 जना 5 जना 9 जना यस्ता सन्तहरूको भोजन गराउनुहोस्। भएन भने कुनै देवस्थान तीर्थस्थानमा गएर जहाँ सन्त साधु ब्राह्मणहरू रहन्छन्, भिक्षुकहरू रहन्छन्, त्यस्तो ठाउँमा गएर तपाईँले श्रद्धाद्वारा पहेँलो चिजहरू, तपाईँले लड्डुहरू, यी चिजहरू, बेसनका लड्डुहरू दान गर्न सक्नुहुनेछ। दक्षिणाको साथमा पहेँलो टीका लगाएर यी चिजहरू दान गराउनुहोस्। र तपाईँको चन्द्रमा कमजोर बनेको हुनाले मामुलीको सुख, माताजीको स्वास्थ्यप्रति संवेदनशील हुनुपर्ने, आफूलाई पनि चिसोले एकदमै सताउने, चिसोबाट बच्नुपर्ने यस्तो किसिमको कन्डिसनहरू तपाईँको कुण्डलीमा देखिएको छ। र मैले भनेका यी उपायहरू अवश्य गर्नुहोला र तपाईँले एउटा मुगाको औँठी मङ्गलबारको दिनमा सिद्ध गरी दायाँ हातको साइली औँलामा धारण गर्नुहोस्। मङ्गलबार माछा मासुहरू नखानुहोस्। अनि तपाईँले मङ्गलबार गणेशको अथवा हनुमानजीको मन्त्रलाई जप्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, निरन्तर रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्। अनि ओम हम हनुमते रुद्रात्मकाय हुम फट यो मन्त्रको जप गर्नुहोस्। जहाँ पनि नयाँ काममा नयाँ कार्यमा जानुहुन्छ त्यतिखेर यो मन्त्रको तपाईँले सके 21 पटक, नसके 3 पटक उच्चारण गरेर हिँड्नुहोस् र यसले तपाईँलाई धेरै ऊर्जाशील बनाउनेछ, कार्यक्षेत्रमा सफल हुनेछ त हुनुहुनेछ र शत्रुहरू आफै पराजित हुनेछन्। यो उपायहरू तपाईँले अवश्य गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोस्। तपाईँ माङ्गलिक हुनुहुन्छ वैवाहिक जीवनमा भने तपाईँले अलिकति खिन्नता नैराश्यता बेहोर्नु पर्नेछ, दाजुभाइबाट प्रताडित हुनुपर्नेछ। यी समस्याहरूबाट समाधान चाहनुहुन्छ भनेदेखि तपाईँले यी मैले दिएका टिप्सहरूको अवश्य पालना गर्नुहोस्। निश्चित रूपमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले हामीहरूको कार्यालयमा आएर सम्पर्क गरेर पनि थप समाधानका उपायहरू लिन सक्नुहुनेछ। र आदरणीय दर्शकवृन्दहरू, अब समय हामीसँग थोरै नै हो र छोटो समयमा धेरै धेरै दर्शकहरूको जिज्ञासाहरू, चाहनाहरूलाई सम्बोधन गर्ने र प्रिडिक्सन गर्ने मेरो हेतु हो, मेरो प्रयास हो र यो जारी छ तापनि हामीले केही कलर मात्रै 3-4 जना मात्रै दैनिक रूपमा हामीले एटेन्ड गर्न सक्दछौँ। आजको समय करिब अब सकिन पनि लागेको सङ्केत हामीले पाइसकेका छौँ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई टेलिभिजनको माध्यमबाट, यो प्राइम टाइम टेलिभिजनको माध्यमबाट अनुरोध गर्ने गरेको छु र हामीहरूसँग हामीहरूको एउटा हामीहरूले अर्गनाइज गरेको चाहिँ एउटा अनाथ बाल आश्रम छ माया घर। अनि त्यहाँ माया घर पनि नाम यसरी राखिएको हो जहाँ माया नपाएका, सहारा नपाएका असहायहरू, बेसहाराहरू छन्, तिनीहरूलाई माया दिने लक्ष्य राखेर यसको नामै माया घर भनेर राखिएको छ। र त्यो माया घरमा अहिले हामीसँग 25 जना बालबालिकाहरू, अनाथ बालबालिकाहरू, असहाय बालबालिकाहरू शिक्षा दीक्षा ग्रहण गरिराखेका छन् र हामीले त्यहाँ पालन पोषण जसरी सकिन्छ त्यसरी गरिराखेका छौँ। यस आश्रमको कुनै पनि आफ्नो भौतिक संरचनाहरू अहिलेसम्म छैन, हामीले खडा गर्न सकेका छैनौँ र हामीहरूलाई अहिले तत्काल ती बालबालिकाहरूको सुनिश्चित भविष्यको लागि तिनीहरूको एटलिस्ट बस्ने ठाउँ आफ्नै भवन होस् र तिनीहरूको नाममा केही कोषहरू जम्मा होस्। दानवीरहरू, उदारमनाहरू, क्षमता भगवानले प्रदान गरेका जो दानवीरहरू, भक्तहरू हुनुहुन्छ उहाँहरूबाट हामीले केही आशा गरेका छौँ। ती बालबच्चाहरूले केही अपेक्षा गरेका छन् र ती बाल बच्चाहरू पर्खिराखेका छन् तपाईँहरूको सहयोगको लागि। तपाईँहरू जस्ता व्यक्तित्वहरूको सहयोगको प्रतीक्षामा तिनीहरू बसिराखेका छन् र हामीले यही हेतु राखेर तिनीहरूलाई सुनिश्चित र समुज्जल भविष्यतिर हामी लैजान सकौँ, सक्षम नागरिक बनाउन सकौँ, तिनीहरूलाई राष्ट्रमा त्यसरी उभ्याउन सकौँ तिनीहरूलाई भन्ने चाहिँ पवित्र विचार राखेर हामीहरूले चैत्र 11 गतेदेखि 19 गतेसम्म श्रीमद् भागवत धनधान्याचल ज्ञान महायज्ञको आयोजना गरेका छौँ त्यसै आश्रमको प्राङ्गणमा। र तपाईँहरूले पनि यदि आफूले केही गर्न चाहनुहुन्छ, आफ्ना पितृहरूको नाममा केही गर्न चाहनुहुन्छ, ती बालबालिकाहरूको उद्धारको लागि भनेदेखि पुण्य कमाउन चाहनुहुन्छ, आफ्नो जीवनलाई सार्थक बनाउन चाहनुहुन्छ भने दर्शकवृन्द त्यो समयमा आएर तपाईँहरूले केही न केही त्यहाँ गर्नुहोला। यहाँहरूले दिएको दानको उच्च सम्मान हुनेछ र त्यसको त्यो कहिल्यै पनि त्यसको मिसयुज हुने छैन र त्यो समाज, त्यहीँको समाजको मातहतमा चाहिँ त्यो समिति बनेको छ र त्यो समितिले नै सम्पूर्ण त्यसको आय व्ययको विवरण र लेखाजोखा राख्नेछ। त्यसरी हामीले एउटा पवित्र सङ्कल्प गरेका छौँ। त्यस सङ्कल्पलाई पूर्णता दिनको लागि यहाँहरूको सहयोग र सद्भावको हामीले अपेक्षा गरेका छौँ। हामीलाई आवश्यकता छ तपाईँहरूको सहयोगको, ती बच्चाहरूको लागि आवश्यकता छ र तपाईँहरूले यदि त्यहाँ आएर आफूले केही न केही कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो डिस्प्लेमा दिएका नम्बरहरूमा सम्पर्क गरेर तपाईहरुले आफ्नो नामहरू लेखाउन सक्नुहुनेछ, आफ्नो डिटेल लेखाउन सक्नुहुनेछ र डाइरेक्ट त्यहीँ यज्ञमा आएर पनि सहभागी भएर तपाईहरु आफै कर्ता बनेर पनि बस्न सक्नुहुनेछ। यो विशुद्ध पवित्र भाव राखेर आयोजना गरिएको ज्ञान महायज्ञ छ। यसमा सहभागी हुन मैले यसै मिडियाको माध्यमबाट यहाँहरूलाई हार्दिक निमन्त्रणा र अनुरोध गरेको छु। र दर्शकवृन्द, अब तपाईहरुको जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरू छन्। मानव जीवन हो, यहाँ ग्रहको प्रभाव समय समयमा शुभ पनि हुन्छ, अशुभ पनि हुन्छ। हाम्रो एउटै जीवन एकनासको कहिल्यै पनि छैन। जस्तो ऋतुहरूमा परिवर्तन आउँछ, जस्तो दिनमा परिवर्तन आउँछ, जस्तो महिनाहरूमा परिवर्तन आउँछ, समय गतिशील छ र यसको बीचमा परिवर्तनहरू सधैँ चलिरहेको छ। त्यसै गरी हाम्रो जीवनमा पनि परिवर्तन छ। ग्रहको गतिको आधारमा, कालपुरुषको गतिको आधारमा हाम्रो जीवनमा पनि उतराव चढावहरू आउँछन्। यसकै नाम जीवन हो र यस्ता किसिमका उतराव चढावहरू तपाईका जीवनमा पनि छन् र तपाईहरू असफलता महसुस गरिराख्नु भएको छ र सफलताको लागि भड्किराख्नु भएको छ भने तपाईहरू आउनुहोस्। निश्चित रूपमा आफ्नो विवेकले र विद्याले आफूले जानेको ज्ञानको आधारमा तपाईहरूलाई केही न केही समाधान हामीले दिनेछौँ, दिने गरेका छौँ र यहाँहरूले प्रत्यक्ष महसुस गर्न सक्ने गरी हामीहरूले सठिक समाधानका उपायहरू यहाँहरूलाई दिने गरेका छौँ। हाम्रो कार्यालय रहेको छ माछा पोखरी, जुन नयाँ बस पार्क छ, बालाजी बस पार्कको अगाडिपट्टि बुद्ध महल छ, त्यहाँ पराशक्ति ज्योतिष सेवाको कार्यालय छ। त्यहाँ आएर पनि यहाँहरूले सेवा लिन सक्नुहुनेछ र यस्तै कल्याणकारी कार्यहरूमा आफूलाई सहभागी बनाई जीवन धन्य गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस्, हामीहरूका अभियान र सङ्कल्पलाई साथ दिने र सहयोग गर्ने तपाईहरूको पनि दायित्व र कर्तव्य हो। सत्कर्ममा साथ दिनु पर्दछ, यो मानवीय धर्म हो र कर्तव्य पनि हो। यति भन्दै दर्शकवृन्द, आजको कार्यक्रम ज्योतिष दर्पणबाट यहाँहरूबाट बीच आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, सफल रहोस्, तपाईँका प्रत्येक पलहरू ऊर्जाशील रहन्, तपाईँको जीवन धन्य रहोस्, यही कामनाका साथ आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्ते, जय होस्।